जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। अबको केही दिनमै हामीले तुलसीको बिउ छर्दैछौँ र तुलसीको बिरुवा पनि लगाउँदैछौँ। त्यसै कारणले गर्दा हजुरहरूलाई म शास्त्रमा बताइएको केही श्लोकहरूका साथमा 7 जानकारी बताउन गइराखेको छु, जसलाई जानेर अगाडि बढ्दा हजुरको पूजा सेवा आराधना परिपूर्ण हुनेछ र हजुरलाई भगवती तुलसीले हजुरको परिवारको रक्षा गर्नुहुनेछ। ती 7 महत्त्वपूर्ण हजुरहरूका जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। ती 7 प्रश्नहरू के के रहेका छन् भन्दा पहिलो प्रश्न, तुलसी कसरी छर्ने र कसरी रोप्नु पर्दछ, त्यसको विधि विधान के हो। त्यसै गरी पुरानो तुलसी छ, सुकेको छ भने त्यस्तो अवस्थामा हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने। त्यसै गरी आएर हामीले शिव मन्दिरमा गणेश मन्दिरमा तुलसी लगाउनु हुन्छ कि हुँदैन, घरमा शिव मन्दिर गणेश मन्दिर छ भने गर्ने के। त्यसै गरी आएर कसले छर्न हुन्छ कसले छर्न हुँदैन, जुठा सुत्केर रजस्वला भएको खण्डमा कसरी अगाडि बढ्ने, यस्ता कुराहरू रहेका छन् भने हामीले पाँचौँ प्रश्न रहेको छ, मैरीमा अर्थात् मठमा बाहेक अन्त बाहिर तुलसी लगाउनु हुन्छ हुँदैन, जुठो हुन्छ कि हुँदैन। यसै गरी आएर हामीले तुलसी घरमा राम्रो फैलिएको छ त्यसको मतलब के हो, यदि अकस्मात तुलसी सुक्यो भने यस्तो अवस्थामा कहिले गएर रोप्न सकिन्छ वा के हो यसको सङ्केत, त्यसको पनि जानकारी गराउँदै र तुलसी हामीले तुलसीमा शालिग्राम राख्नुहुन्छ हुँदैन, शिवलिङ्ग राख्न हुन्छ हुँदैन, शिवजीलाई तुलसी चढाउनु हुन्छ हुँदैन, यस्ता धेरै प्रश्नहरूको उत्तर म हजुरहरूलाई यस भिडियोमा बताउन गइरहेको छु। विलम्ब नगरिकन पहिलो प्रश्नमा हामी प्रवेश गरिहालौँ। तुलसी कसरी छर्ने र कसरी रोप्ने। हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने निर्जला एकादशी, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीका दिनमा तुलसीको बिउ छर्ने हो। यो कुरामा हजुरहरू झुक्किन भएन भने हरिशयनी एकादशी जो असार शुक्ल पक्षमा पर्छ त्यति बेला हामीले तुलसीको बिरुवा सार्ने गर्दछौँ भने कार्तिक शुक्ल एकादशी जो तिहार पछाडि आउँछ त्यो एकादशीका दिनमा हामीले तुलसीको विवाह गरिदिने गर्दछौँ। यो 3 एकादशी वर्षमा विशेष गरेर तुलसीलाई मध्यनजर गरेर विशेष रूपमा गर्ने गरिन्छ। त्यस कारणले गर्दा अब तुलसी हामीले निर्जला एकादशीका दिनमा छर्दैछौँ भने त्यस दिनका दिनमा छर्नका लागि हामीले पवित्र स्थानको माटो सकभर गङ्गाजीको बालुवा ल्याएर हुन्छ कि पवित्र स्थानमा घरमा हैन तुलसीको मठ नजिकै हामीले चाहिँ पवित्र तरिकाले एउटा भाँडामा, गमलामा वा कुनै पात्रमा राखेर त्यसमा चाहिँ हामीले जौ तिल कुश भएको जलहरू छर्किदिइसके पछाडि त्यो माटो पवित्र हुन्छ र त्यसमा तुलसीका बीजहरू ओम नमो भगवते वासुदेवाय भन्दै त्यसै गरी ओम ह्रीं क्लीं ऐं वृन्दावन्यै नमः वा स्वाहा लगाएर हजुरहरूले चाहिँ त्यो भन्दै हजुरहरूले ओम तुलस्यै नमः भन्दै छर्नु पर्दछ। छर्ने कर्म हजुरहरूले बुझ्नुपर्ने पहिले उम्रिएका छन्, अब यस्तोमा के गर्ने पहिल्यै छ के अरे भन्न हुँदैन। के भन्दाखेरि हामीले बुझ्नुपर्ने तुलसीलाई कन्या रूपमा सारेर हामीले कन्यादान गर्छौँ तुलसी विवाहका दिनमा। त्यस कारणले गर्दा छर्नुको पनि ठुलो विधि छ र महिमा छ। त्यस कारणले गर्दा उम्रिएका छन् भने पनि हामी सकभर सम्भव हुनेहरूले प्रयास गर्नुपर्दछ कि तुलसी निर्जला एकादशीका दिनमा हामीले छर्नै पर्दछ र पूर्वमुख गरेर वा उत्तरमुख गरेर भगवानको नाम लिँदै छर्ने र बेला बेलामा हामीले त्यसमा जलका छिड्कावहरू दिने, हेरिरहने गर्नुपर्दछ र त्यसरी उम्रिएकी तुलसीलाई हामीले आफ्नो मठमा सार्ने कर्म गर्नुपर्दछ। त्यो विधान हो। र अगाडि नै उम्रिसकेका तुलसीहरू छन् हैन, हामीले कथम कदाचित विभिन्न कारणले गर्दा छर्न पाइएन भने त्यस्तो अवस्थामा ठिकै छ, तर सकभर हामी प्रयास गर्नुपर्छ हामीले छरेर उमारिएकी तुलसीलाई हैन विधि विधानपूर्वक मठमा सार्नुपर्दछ। अन्य उम्रिएका तुलसीहरूलाई हामीले बाहिर लगाइदिन सक्छौँ, बाहिर सार्न सक्छौँ, प्रयास गर्नुपर्दछ यो। यसै गरी आएर कसरी रोप्ने त भन्दाखेरि अब रोप्ने एकादशी भनेको हरिशयन एकादशी हो, त्यति बेला पनि हामी जानकारी गराउनेछौँ। हामीले चाहिँ भगवानको नाम लिँदै तुलसीको मठमा बीच भागमा 1 वा 2 सङ्ख्यामा हामीले सार्नु पर्दछ र भगवानको नाम लिँदै तुलसीमा जल चन्दन आदिले पूजा गरेर सार्ने यो विधि विधानले हामी अगाडि बढ्नुपर्दछ। यसै गरी आएर दोस्रो प्रश्न रहेको छ, पुरानो तुलसी छ वा तुलसी सुकेका छन्, यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दाखेरि पुरानो तुलसी छ सुकेको छ भने तुलसीको काठको ठुलो महिमा छ। तुलसी काष्ठ सम्भूतम बन्नियो यज्ञ कर्मणि जुहोती तिल मात्रेण अग्निष्टोमं फलम लभेत भनेर भनेको छ। अर्थात् तुलसीको काठ जलाउनाले हैन, त्यो जलेको आगोमा हवन गर्नाले अग्निष्टोम यज्ञ गरेको फल प्राप्ति हुन्छ। तत्र पापम दहत्याथु तुलासी मिवाहन भनेर भनेको छ। अर्थात् तुलसीको जुन दाउरा जलाउँदाखेरि अग्नि निस्किन्छ, त्यसको यज्ञमा हामीले हवन गर्नाले त्यो दाउरा जलाएर चाहिँ यज्ञ कर्म पूजापाठ गर्नाले चाहिँ हाम्रा समस्त पापहरू नाश हुन्छन् भनेर भनेको छ। यस्तो धेरै महिमा छ हैन। कोही मृत व्यक्ति भएका छन् भने तिनको चितामा त्यो तुलसीको काठ थोरै मिसाइदिन सक्ने हो भने त्यस्तो जस्तोसुकै पापीको पनि पाप नाश भएर वैकुण्ठ प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा तुलसीको काठ भनेको तुलसीको पत्र पाउँदा तुलसीको पत्र प्रयोग गर्ने, नत्र भने तुलसीको काठ अरू केही नभए पनि यतिसम्म भनेको छ शास्त्रले कि तुलसी भन्ने शब्द मात्रै प्रयोग गरेर भए पनि भगवान्लाई भोग लगाउनुपर्छ भनेको छ। तुलसीको माटोदेखि लिएर पत्ता मञ्जरीसम्मको ठुलो महिमा छ। त्यसकारण त्यसलाई हामीले सुरक्षित राखेर तुलसी पत्र नपाउँदाको अवस्थामा टिप्न नहुने दिनहरूमा हामीले त्यसलाई प्रयोग गर्न सक्नेछौँ। र मठमा तुलसीमा पहिले उम्रिएका छन् भने हामीले तुलसी लगाउँदाखेरि तिनलाई हामीले व्यवस्थित गर्न सक्छौँ र ती काठबाट हामीले तुलसीका मालाहरू बनाउन सक्छौँ। यस प्रकारले हामीले तुलसीको प्रयोग गर्न सक्नेछौँ। पुरानो तुलसीलाई यसरी व्यवस्थित गर्ने, धेरै झाँगिएको राम्रै हरियो अवस्थामा छ भने तिनलाई उखालेर हामीले बाहिरपट्टि पवित्र स्थानमा सारिदिने हैन, जस्ताको तस्तै, र त्यहाँ नयाँ तुलसी सार्ने कर्म गर्नुपर्दछ। यो दोस्रो प्रश्नको उत्तर हजुरहरूलाई मैले दिएँ। यसै गरी तेस्रो प्रश्न रहेको छ, शिव मन्दिर वा गणेश मन्दिर वरिपरि वा चाहिँ त्यहाँ मठ बनाउनु हुन्छ हुँदैन वा तुलसी लगाउनु हुन्छ हुँदैन भन्दा शास्त्रले के भने शिवालय विशेषेण रोपे तुलसीम यदि बीज सङ्ख्या वसेत स्वर्गे प्रत्येकम युग सङ्ख्या भनेर पद्मपुराणमा वर्णन गरिएको छ। अर्थात् शिवालयमा जसले तुलसीको बिरुवा लगाउँछ त्यसमा जति मञ्जरीहरू आउँछन्, बिउ आउँछन्, त्यति हजार वर्ष पर्यन्त स्वर्गमा बस्न पाइन्छ भनेर महिमा गाइएको छ। त्यस कारणले गर्दा हैन कि अझ यतिसम्म के भने लिङ्गम अभ्यर्जितम दृष्ट्वा प्रतिमाम केशवस्य च तुलसी पत्र निकरेर मुञ्चते ब्रह्महत्याय भनेको छ। शिवलिङ्गमा वा भगवान श्री कृष्णको केशवको प्रतिमामा जसले चाहिँ तुलसी पत्र चढाएको दर्शन गर्न पाउँछ, नारद पुराणमा के भनिएको छ भने त्यसलाई चाहिँ समस्त पापबाट उन्मुक्ति प्राप्ति हुन्छ, ब्रह्महत्या जस्तो पापबाट पनि उन्मुक्ति प्राप्ति हुन्छ भनेर भनेको छ। शिवलिङ्गमा चढाउनु पनि हुन्छ भनेको छ है, चढाउनु हुँदैन भनेर कहीँ लेखेको पनि छैन। यो कुरालाई हजुरहरूले विशेष ख्याल गर्नु। त्यस कारण शिव मन्दिर वरिपरि पनि हामीले चाहिँ यो तुलसी मठ बनाउन सक्छौँ, तुलसी सार्न सक्छौँ। शास्त्रले यस्तो आदेश गरेको छ। हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र गणेश मन्दिरमा गर्न, गणेशजीलाई हो तुलसी चढाउन नहुने, तर गणेश मन्दिर वरिपरि तुलसी लगाउनै नहुने या तुलसी सार्नै नहुने होइन, हामीले लगाउन सक्छौँ, तर गणेशजीको पूजामा तुलसीको प्रयोग नगर्नु भन्ने शास्त्रमा कथाहरू रहेका छन्। गणेशजीले तुलसीलाई श्राप दिनुभएका प्रसङ्ग छन्। गणेशजीको पूजामा दुबोको प्रयोग हामीले गर्नुपर्दछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु। यसै गरी आएर तुलसी कसले छर्न रोप्न हुन्छ कि हुँदैन भन्दा तुलसी हामी सबै नारी पुरुष सबैले रोप्न छर्न सकिनेछ। र विशेष रूपमा तुलसीको छर्ने निर्जला एकादशी, हरिशयनी एकादशी, हरिवर्धनी एकादशी जस्ता दिनहरूमा जसले विशेष रूपमा व्रत धारण गर्नुभएको छ त्यस्ता व्यक्तिहरूले गर्न सक्नुहुनेछ। आमा दिदीबहिनीहरूमा रजस्वला भएको पाँचौँ दिन भएको छ भने स्नान गरेर हजुरले तुलसी रोप्न छर्न सक्नुहुनेछ भने, यसै गरी आएर जुठा सुत्केर पर्नु भएको छ भने जुन एकादशीमा गर्न भएन अब आउने एकादशीमा हामीले गर्नुपर्दछ। र छरछिमेकी कोही गुरु ब्राह्मण पाइनुहुन्छ भने उहाँका हातबाट हामीले यी कर्म पनि गराउन सक्छौँ जुठा र सुत्केर परेका खण्डमा भनेर भनेको छ। यो कुरालाई विशेष रूपमा ख्याल गरेर हजुर अगाडि बढ्नु। र गर्भवती भएको छैठौँ महिना पुरा भएको छ भने यस्तो अवस्थामा पनि हजुरहरू तुलसीको व्रत लिने, त्यसै गरी आएर चाहिँ छर्ने आदि कर्महरूमा सहभागी नहुने, तर सहयोगी हुन सकिन्छ। तुलसी छुन पनि हुन्छ, तर हजुरहरूले तुलसी छर्ने, तुलसी लगाउने यी कर्महरूमा हजुरहरू सहभागी हुनु हुँदैन। र चाहिँ प्रसव भइसकेको पछाडि 3 महिना परिपूर्ण भइसकेको छ भने हजुरहरूले चाहिँ यी कर्महरूमा सहभागी हुन सक्नुहुन्छ। प्रसुति भएका अर्थात् हैन बच्चा जन्माइसकेका जनहरू त्यसरी अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी पाँचौँ प्रश्न रहेको छ, तुलसीको मठमा बाहेक अन्त लगाउन हुन्छ कि हुँदैन हैन भनेर भन्नुहुन्छ। भन्दा तुलसीको मठमा जुन हामीले लगाउँछौँ त्यो भनेको साक्षात् कन्या रूपिणी हुनुहुन्छ, साक्षात् तुलसी हुनुहुन्छ, त्यसको महिमा अनन्त छ। त्यस कारणले गर्दा यसलाई विधि विधानपूर्वक पहिला छर्ने र चाहिँ हरिशयनीमा सार्ने र कार्तिकमा गएर विवाह गर्ने, यो कर्म हामीले विधि विधानपूर्वक गर्नुपर्दछ। तर तुलसी तुलसी नै हुन्। त्यस कारणले गर्दा तुलसीको महिमा जहाँ वृन्दा पनि भनिन्छ तुलसीलाई, तुलसीका 8 नाममध्ये वृन्दा, वृन्दावनी विश्व भनेर भनेको छ। अर्थात् वृन्दावनी पनि उनको नाम हो र वृन्दा पनि उनको नाम हो, तुलसी पनि उनको नाम हो। त्यस कारणले गर्दा जहाँ जहाँ वृन्दा वृन्दा हुन्छन् त्यसैलाई वृन्दावन भनिन्छ। वृन्दावनमा भगवान श्री राधा कृष्ण निवास गरिबक्नुहुन्छ। गोलोकमा पनि तुलसी तुलसी छन्। त्यसकारण तुलसी हामीले लगायौँ भने, तुलसीको माला धारण गऱ्यौँ भने हामी पनि भगवानको प्रसाद हुन्छौँ। तुलसी नराखिकन भगवानलाई केही पनि भोग लाग्दैन। त्यस कारणले गर्दा भक्तहरूले तुलसी धारण गर्नाले भगवानले हामीलाई ग्रहण गरिबक्सनुहुन्छ, शरणमा लिइबक्सनुहुन्छ भनेर तुलसी धारण गर्ने हो। त्यस कारणले गर्दाखेरि तुलसी हामीले जताततै लगाएर तिनी काटिसकेपछि तिनको माला बनाउने हैन, अग्निष्टोम आदिमा यज्ञहरूमा प्रयोग गर्ने गर्न सकिन्छ। यो के भनेको छ, यत्र यत्र गृहे ग्रामे वने वा तुलसी भवेत् तत्र तत्र जगत स्वामी प्रिय तात्मा च वसेत हरिः भनेको छ। अर्थात् जहाँ जहाँ तुलसी हुन्छन् त्यो गाउँमा जता पनि त्यहाँ भगवान श्रीहरि नित्य निवास गरिबक्सनुहुन्छ भनेर महिमा गाइएको यति ठुलो महिमा छ। हेर्नु, तुलसी वन छाया यत्र यत्र भवेत् बीजः तर्पणं कुरुते तत्र पितृणां दक्षमक्षयं भनेको छ। जहाँ जहाँ तुलसीको घारी हुन्छ, जङ्गल हुन्छ, तुलसी वरिपरि हुन्छ, त्यस्तो छायामा बसेर जसले पितृ कार्यहरू पनि गर्दछन् तिनका पितृहरू अक्षय तृप्तिलाई प्राप्ति गर्दछन् भनेर पुराणमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा घर वरपर हैन वैज्ञानिक दृष्टिकोणले पनि तुलसीबाट असाध्यै अक्सिजनहरू आउँछन् भनेको छ। त्यस कारणले गर्दा पनि वैज्ञानिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, हरेक दृष्टिकोणबाट तुलसी हामीले सार्नु असाध्यै राम्रो छ। तुलसी जल पान गर्नाले ठुला ठुला पापहरू पनि नाश हुन्छन् भनेको छ। तुलसीको मूल भागमा स्वयं ब्रह्माजीको वास हुन्छ, मध्य भागमा स्वयं भगवान नारायणको वास हुन्छ भने माथिपट्टि पातमा मञ्जरीमा भगवान शङ्करको निवास हुन्छ। तुलसीका मलमा के भनेको छ भने तुलसी तरुमूलेषु पुण्य देशेषु पुण्यदम भनेको छ हैन। तत्रैव सर्वदेवानां तत्रैव सर्वतीर्थानां भनेर शास्त्रमा देवी भागवतमा ठुलो वर्णन गरिएको छ। ममाधिष्ठानमेव च, स्वयं भगवानले पनि मेरो अधिष्ठान तुलसीमै हुन्छ। त्यसका पितृ नाग नागिना सबै देवी देवता स्वयं भगवान नारायण भगवान शङ्कर सबै तुलसीमै निवास गरिबक्सनुहुन्छ। त्यस कारणले गर्दा तुलसी हामीले एकदम विचार पुऱ्याएर फुलबारीमा पनि पवित्र हुने तरिकाले जुठो पानी नफाल्ने हैन, थुकेर आदि चिजहरू नफाल्ने किसिमले व्यवस्थित तरिकाले अपमान नहुने किसिमले हामीले चाहिँ आफ्ना फुलबारीहरूमा घर वरपर पनि तुलसी लगाउन सकिन्छ। तुलसी लगाउनाले भगवानको नित्य निवास हामीलाई प्राप्ति हुने गर्दछ। यो दिव्य महिमा शास्त्रमा वर्णन गरिएको छ। तस्य मूले स्थितो ब्रह्मा मध्यदेवो जनार्दनः मञ्जर्यां वसते रुद्रः तुलसी तेन पावनी भनेर भनेको छ। जसको तुलनै गर्न सकिन्न, त्यसै कारणले गर्दा यिनलाई तुलसी भनेर भनेको भनेर शास्त्रले भनेको छ। हाम्रा कुराहरू हाम्रो जिज्ञासा च्यानलबाट प्रसारण हुने कुराहरू हजुरहरूलाई शास्त्र सम्मत हुने गर्दछन्। यो कुरामा हजुरहरूले विश्वास पनि गर्नुभएको छ र हामी तपाईँहरूको विश्वास अनुरूप नै शास्त्रमा खोज गरेर हजुरहरूलाई यथेष्ट जानकारी हामीले दिने गर्दछौँ। त्यस कारणले गर्दा हो, अब घरमा तुलसी छन्, कहिले चाहिँ असाध्यै राम्रो फैलिएकी हुन्छन्, कहिलेकाहीँ झपक झुपक्कै चाहिँ अलिकति मन्जेर आउने होइन, चाहिँ ओइलाउने हुन्छन्। यस्तो किन हुन्छ त भन्दाखेरि हामी घरकै तुलसी माता के हुनुहुन्छ भने सुमेधा ऋषिको प्रसङ्ग, हरिमेधा ऋषिको प्रसङ्ग, आस्तिक ऋषिका प्रसङ्गहरू शास्त्रमा के छन् भने तुलसीले हाम्रो घरमा रहेको नकारात्मक ऊर्जालाई ग्रहण गर्नुहुन्छ र हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नुहुन्छ। विज्ञानका दृष्टिकोणले सधैँ धेरै अक्सिजन प्रदान गर्नुहुन्छ हैन। सो आयुर्वेदका दृष्टिकोणले यिनलाई चाहिँ रामबाण भनिएको छ, अमृत समान भनिएको छ। त्यस कारणले गर्दाखेरि हरेक दृष्टिकोणबाट तुलसी अत्यावश्यक चिज भएको कारणले गर्दा घर अगाडि सदैव लगाउने गरिन्छ र घरबाट हिँड्दाखेरि बाहिरपट्टि हैन दाहिने हात पर्ने किसिमले वा घरको चाहिँ उत्तर र पूर्वको कोण जसलाई ईशान कोणमा हामीले तुलसीलाई सार्न सकिन्छ र राख्नु पर्दछ भनेको छ। र तुलसीले हाम्रो नकारात्मकता ग्रहण गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ एउटा त्यो कारणले पनि अनेक कारणले पनि तुलसीले हाम्रो दुःखलाई ग्रहण गर्दा मोइजराउनुहुन्छ। त्यस कारण यस बुझ्नु पर्यो घरमा के अशुभ भइरहेको छ, हामीलाई नकारात्मक शक्तिले आक्रमण गरेका छन् भनेर हामीले घरमा चाहिँ परमात्माको यजन गर्ने, भजन गर्ने, कीर्तन गर्ने, नाम मन्त्रहरूको जप गर्ने यस्ता कर्महरू हामीले बढाउनु पर्दछ। तुलसीले हामीलाई सङ्केत दिनुभएको हुन्छ। भनेको छ जुन घरमा तुलसी असाध्यै फैलिन्छन्, जति जराहरू फैलिन्छन् त्यसका पितृहरू तर्छन् भनेको छ, त्यसको स्वीकृति यश मान प्रतिष्ठा पनि बढेर जान्छ भनेर भनेको छ। त्यस कारण तुलसीले यसरी सङ्केत दिन खोजिराख्नु भएको छ भनेको वा कुनै कारणले गर्दा तुलसी यदि मुजुराउनु भयो भने हामीले त्यस पछाडि आउने एकादशीमा बिरुवा ल्याएर हामीले सार्न सक्नेछौँ। सार्नाले हुने गर्दछ। जहिले पनि हामी कुनै कारणले गर्दा रोक्यौँ भने प्रत्येक एकादशीमा हामीले चाहिँ तुलसीका बिरुवाहरू सार्ने, पूजन गर्ने आदि कर्महरू गर्न सक्नेछौँ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यसै गरी अब सातौँ प्रश्न रहेको छ, तुलसीमा शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन हैन, तुलसीमा शालिग्राम राख्न हुन्छ कि हुँदैन भन्दाखेरि मैले अगाडि पनि भने तुलसीमा सारा देवी देवताको वास हुन्छ, तथापि तुलसी भनेकी भगवान नारायणकी अतिशय प्रिया हुनुहुन्छ, शालिग्राम भगवानकी प्रिया हुनुहुन्छ, शक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा तुलसी, शङ्ख र शालिग्राम जुन घरमा छन् त्यो घर साक्षात त्रिवेणी गङ्गा हो, त्यो प्रयागराजै हो, त्यो देवघाटै हो भन्ने बुझ्नु होला, हैन। के भनेको छ, तुलसी जलले शालिग्रामलाई चाहिँ स्नान गराएर शङ्खद्वारा त्यो जलपान गर्नाले जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्। त्यति ठुलो महिमा छ हेर्नु। त्यस कारणले गर्दाखेरि तुलसीमा शालिग्राम व्यवस्थित तरिकाले राख्न सकिन्छ भने राख्न सक्नुहुन्छ। तर हामीले भगवानको सेवा गर्दा विशेष के ख्याल गर्नुपर्छ भने भगवान शालिग्रामलाई घाम तापले चाहिँ अलिकति कष्ट हुन्छ कि भन्ने भक्तले विचार गर्नुपर्दा हामीले तुलसी पत्रहरूले युक्त भएर आफ्नो घरभित्रै भगवान शालिग्रामको सेवा गर्नु सर्वोत्तम हुन्छ। बाहिर हावा पानी गर्मी आदिद्वारा भगवानको सेवामा अवरोध हुन सक्छ, भगवानलाई कष्ट भएको अनुभूति भक्तहरूले गर्न सक्नुहुन्छ। नत्र भगवान कष्टदेखि दुःखदेखि त पर हुनुहुन्छ। तथापि हामीले व्यवस्थित तरिकाले राख्न सक्यौँ भने तुलसी मठमा राख्न सकिन्छ। अब शालिग्राम त राख्न सकियो, तर शिवलिङ्ग सकभर शिवलिङ्ग हामीले तुलसीका मठमा भन्दा पनि बेलको बुटामुनि, फेरि बेलको बुटो हामीले घर अगाडि लाउनुहुन्न भनेको छ। त्यस कारण अलिकति उत्तर दिशातर्फ वा अलिकति छेउछाउमा कतैपट्टि बेलको बुटामुनि शिवलिङ्ग राखेर सेवा गर्नुको ठुलो महिमा छ। तर शिवलिङ्ग तुलसीका छेउछाउमा राख्नै हुँदैन भने तुलसीका ठ्याक्कै फेदामा नराख्नु, तर साइडमा हामीले चाहिँ राम्रो बनाएर व्यवस्थित तरिकाले शिवलिङ्ग पनि राख्न सक्छौँ। मैले अगाडि पनि भने लिङ्गम अभ्यर्चितं दृष्ट्वा प्रतिमां केशवस्य च तुलसी पत्र निकरैर मुञ्चते ब्रह्महत्याया भनेको मैले अगाडि श्लोक सुनाएँ। अर्थात् शिवलिङ्गमा वा भगवान श्री कृष्णको केशवको नारायणको प्रतिमामा तुलसी चढाएको देख्नु समस्त पापहरूलाई नाश गर्नेवाला छ भनेर भने। अब मैले अगाडि भने शिवलिङ्ग शिवालयमा वरिपरि रोप्नाले पनि स्वर्गमा बस्न पाइने यस्ता फलहरू हुन्छन् भनेर महिमा गाइएका कुराहरू छन्। तुलसीका हरेक कुराहरू पवित्र रहेका कारणले गर्दा गर्न सकिन्छ। र चाहिँ तुलसीका फेदमा हामीले पितृहरूलाई सम्झेर तर्पणका जलहरू दिन सक्छौँ, तर तुलसीको फेदमा सूर्यलाई अर्घ दिने काम नगर्नु भन्ने वचनहरू पनि पाइन्छन्। यो कुरालाई हजुरहरूले विशेष रूपमा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ, अगाडि बढ्नुहोला। हजुरहरूको अझै केही जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। अबका केही दिनहरूमै ठुला ठुला एकादशीहरू हैन भव्य सभ्य तरिकाले अगाडि बढ्न गइराखेका छन्, त्यसको छुट्टै जानकारीहरू हजुरहरूलाई हामीले गराउने नै छौँ भन्दै यस भिडियोबाट यी 7 प्रश्नको सत्रबाट मलाई बिदा दिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। श्री नारायणे नमः। ओम श्री तुलस्यै नमः।